हेलो साथीहरू, एउटा कुरा ज्ञानेन्द्र शाहीले जापानमा गएर जुन कुरा बोल्यो नि, त्यो कुरा सुनेर चाहिँ म छक्क परेछु क्या। किन त्यस्तो भन्यो होला, किन त्यस्तो भन्दैछ होइन? अब ज्ञानेन्द्र शाहीलाई मैले चिनेको अब योभन्दा अघिल्लो वर्ष, अघिल्लो पटक संसद हुँदाखेरि संसद भवनमा उहाँले उठाउनुहुने विषय मुद्दाका कुराहरू, विभिन्न कुराहरू त्यो देख्दाखेरि चाहिँ ज्ञानेन्द्र शाही जस्तो व्यक्ति सांसद चाहिँ नेपाली जनतालाई चाहिने हो भन्ने लाग्थ्यो। तर यो तहमा आएर नेपाली दाजुभाइहरूलाई यसरी तल्लो स्तरमा गाली गर्ने होइन, लान्छना लगाउने यस्तो चाहिँ मैले सोचेको थिएन। अब नेता भएपछि, एउटा राजनीतिज्ञ भएपछि कुनै पनि आरोप अनि भनौँ अब विभिन्न टिका टिप्पणी, विभिन्न वाद विवाद, यी कुराहरू सहनै नसक्ने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब सबै कुरा मिलाएर लैजानु पर्ने हुन्छ जस्तो लाग्छ। अब ज्ञानेन्द्र शाही अब जुम्लामा उहाँले गर्नुभएका कामहरू, उहाँले गर्नुभएका त्यहाँको नेपाली जनतालाई, त्यहाँ जुम्लावासीलाई गर्नुभएको योगदानहरू धेरै छ, प्रशंसायोग्य छ। तर अहिले जसरी उहाँ चाहिँ अब अस्ति पनि अब संसद भवनमा बोलेको सुनिहाल्नुभयो, त्यहाँ पनि म छक्क परेको थिएँ किन त्यस्तो भन्दैछ। अब अहिले पनि अब जापानमा गएर ती जस्तो लाइभमा आएर के के जाति भन्दैछ। अब उहाँलाई के लाग्छ, अब जुम्लाको बासिन्दालाई मात्रै अब सीमित जनता को लागि मात्रै राजनीति गरे हो कि, उहाँलाई अब सीमित जनता मात्रै चाहिने हो कि, अरू नेपाली चाहिँ चाहिँदैन कि, किन त्यस्तै भन्दैछ, विरोधका लागि मात्रै विरोध गरेको हो कि, किन त्यस्तै भन्दैछ। ज्ञानेन्द्र शाही जस्तो नेता चाहिँ मलाई लाग्थ्यो यो देशलाई चाहिने नेता हो, जनताको आवाज उठाउन सक्ने नेता हो, जनताको आवाज, जनताको दुःख, जनताको पीडा सुन्न बुझ्न सक्ने नेता हो जस्तो लाग्थ्यो मलाई। अब हामीले देखिरहेका छौँ जुम्लामा उहाँले जुम्ला बासिन्दाको लागि, बासीको लागि गरेका कामहरू, त्यहाँको सबै कुरामा चाहिँ उहाँले उठाउनुभएका आवाजहरू त्यही त हो। तर यसरी तल्लो स्तरमा झरेर लाइभमै आएर चाहिँ नानाभाती भन्नुपर्ने, गाली गर्नुपर्ने विषय चाहिँ थिएन जस्तो लाग्छ मलाई। अब समाधानको उपाय, समाधानको विकल्पहरू अरू नै पनि हुन सक्थ्यो, अरू नै पनि थियो होला। तर यसरी जनतामा माझ अलिकति नाम बनाउन सफल नेताहरू अब यसरी जनतालाई नै अब सीमित जनताको लागि मात्रै राजनीति गरे भए त त्यो भन्नु केही छैन। जुम्ला बासिन्दाको लागि मात्रै राजनीति गरे हो भने त त्यो अब मलाई थाहा छैन। तर अब हामीले चाहिँ अलिकति हो है, ज्ञानेन्द्र शाही जस्तो नेता चाहिँ हुनुपर्छ, चाहिन्छ भन्ने भएर मात्रै मनमा लाग्यो हो, अलिक नराम्रो लाग्यो हो। अब होला, अब जुन चाहिँ पार्टीमा रहन सक्छ, पुराना पार्टी होस् नयाँ पार्टी होस्, जुन चाहिँ पार्टीमा रहोस्, कुनै पनि नेता अब पुराना पार्टीमा भयो भन्दैमा नराम्रो हुँदैन। स्वाङ नेमाङ अब हेर्नुहोस्, अब त्यस्तो नेता चाहिँ अहिले चाहिएको हो, नेपाली जनताको आवाज उठाउन सक्ने एउटा लिडरसिप भएको, त्यस्तो व्यक्तित्व भएको नेता जस्तो लाग्छ मलाई। ज्ञानेन्द्र शाही पनि त्यस्तै लाग्थ्यो, अलिकति चाहिँ नेतामा हुनुपर्ने ओजन चाहिँ छ जस्तो लाग्थ्यो। तर त्यसरी प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीलाई, नेपालमा भएकालाई त्यसरी लाइभमा आएर गाली गर्नुपर्ने, त मम गर्नुपर्ने विषय चाहिँ हो जस्तो मलाई लाग्दैन। ज्ञानेन्द्र शाहीबाट यस्तो कुराहरू आउँछ भन्ने चाहिँ मैले सोचेको थिएन। तपाईँहरूलाई के लाग्छ? तपाईँले त्यस्तो सोच्नु भएको थियो?